नमस्ते, म Debu Shrestha, living in Belgium. अहिले भर्खर नेपाली मुभी इन्डस्ट्रीमा जोइन भएको छु र थ्री लभर्स भन्ने एउटा रोलमा म आफूले पनि एक्ट गरेको छु। अनि मुभी देखाउने क्रममा अहिले म इजरायल आइपुगेको छु। सिन्धुली तथा रोल्पाका द्वन्द्व पीडित बालबालिकाहरूको लागि उनीहरूको सहयोगार्थ अब हामीले द्वन्द्वमा गुमाएका उनीहरूको फ्यामिलीलाई रिटर्न त गर्न सक्दैनौँ, तर केही मात्रामा उनीहरूको मुहारमा खुसी ल्याउनको निम्ति त्यसको सहयोगार्थ एनआरएन इजरायलको पहलमा थ्री लभर्स सो एनआरएन डेको उपलक्ष्यमा हुँदैछ। त्यसको लागि म आज मात्रै इजरायल आइपुगेँ। भोलि र पर्सि, भोलि तेल अभिभ र पर्सि हाइफामा सो हुँदैछ थ्री लभर्सको। सम्पूर्ण इजरायलवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। अनि भोलि र पर्सि जसलाई जहाँ जहाँ चाहिँ कम्फर्टेबल हुन्छ त्यो ठाउँहरूमा आएर थ्री लभर्स सो जोइन गरिदिनु होला। यो एउटा कजको लागि पनि भएको भएर आशा छ यहाँहरू सोमा। थ्री लभर्स भन्नाले अब एज अ टाइटल यो खास तिनजना क्यारेक्टरको लाई चाहिँ जोड दिएर बनाएको मुभी हो, तिनवटा प्रेमीहरू। यसबाट ज्ञान गुण यताउति भयङ्कर यस्तो छ उस्तो छ भनेर म भन्न चाहन्न। यो मुभी चाहिँ 1 घन्टा 45 मिनटको छ, तर यो अवधिभरि तपाईँहरूलाई मुभीले जस्ट इन्टरटेनमेन्ट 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 गराउनेछ, त्यसमा चाहिँ म विश्वस्त छु। बाँकी अब यहाँहरूले नै हेरेर त्यसको प्रतिक्रिया। लास्ट एक वर्ष अगाडि लुट र चप्पली आइरहेपछि अलिकति मुभीले नेपाली मुभी इन्डस्ट्री माथि उठ्छ कि के गर्छ कि भन्ने जस्तो लागिरहेको थियो, तर त्यसपछिको मुभीहरूले कुनै पनि बिजनेस व्यापार गर्न सकेको छैन र मुभीको अवस्था, नेपाली मुभीको अवस्था एकदम चिन्ताजनक छ अहिले। अब तैपनि अब राम्रो मुभी नबनेर हो या दर्शकहरूलाई चाहिँ अब नेपाली मुभीप्रति चाहिँ इन्ट्रेस्ट नै नभएर हो, त्यो थाहा हुनै सकेको छैन। यस्तो अवस्थामा पनि मैले थ्री लभर्स बनाएको छु। मैले आफ्नो तर्फबाट र हाम्रो टिमले थ्री लभर्सको लागि एकदम कडा मेहनत गरेको छ। आशा छ अब सबैलाई मनपर्छ। यसले नेपाली मुभी इन्डस्ट्रीको लागि एउटा कोसे ढुङ्गा थप्ने छ भन्ने शुक्रबार आशा 16 नोभेम्बर तेल अभिभमा थ्री लभर्सको सो छ, एनआरएन डेको अवसर पारेर सम्पूर्ण दर्शकवृन्दहरूलाई जो तेल अभिभ को नजिक हुनुहुन्छ उहाँहरू चाहिँ आएर थ्री लभर्स हेरिदिनु होला। यो म लगायत मेरो सम्पूर्ण थ्री लभर्स टिम अनि एनआरएन इजरायलको तर्फबाट यहाँहरूलाई हार्दिक अनुरोध छ।